जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी काठमाडौँको तारकेश्वर नगरपालिकामा आएका छौँ। तारकेश्वर नगरपालिकाका नगर प्रमुख कृष्ण हरि महर्जन हामीसँग हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिला जनता मिडियामा स्वागत गर्छु। स्वागत छ मेयर सर।
नमस्कार हजुर, धन्यवाद।
केही दिन अगाडि संसदमै यो नगरपालिकाको विषय उठ्यो। एकजना सांसदले मात्रै होइन, दुईजना सांसदले त्यो विषय उठाए। नभन्दै काङ्ग्रेसले प्रतिवाद पनि गर्यो। त्यो विषय बाहिर आउने बित्तिकै, संसदमा प्रवेश गर्ने बित्तिकै तपाईँले त्यसको 2 दिनपछि होला सायद उक्त स्थानमा गएर तपाईँले तारबार लगाइदिनु भयो, संरक्षणको लागि सुरु नै गर्नुभयो। खासमा के थियो विषय भन्नुहोस् त?
त्यो संरक्षण गर्ने कुराहरूमा चाहिँ त्यो 80-81 को 13औं नगरसभाबाट नै हामीले चाहिँ त्यो कन्फर्म गरिसकेको थियो, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ। सार्वजनिक जग्गा चाहिँ कसैले ओगट्न पाइँदैन, चाहे पावरफुल मान्छे होस् चाहे पावरलेस मान्छे किन होस्, सर्वसाधारण किन होस्, सार्वजनिक जग्गाको संरक्षण गर्ने काम स्थानीय सरकारको हो भनेर मैले त्यही कुराहरू गरिदिएको छु। त्यो चाहिँ क्लिप्स काटेर, त्यो त स्क्यान्डल, पोलिटिकल स्क्यान्डल गर्न खोजेको कुरा हो।
कसले गर्यो भन्नुहोस् त, तपाईँलाई के लागेको छ?
त्यो पोलिटिकल स्क्यान्डल गराउने कुरा तपाईँले सबै कुरा चाहिँ कसले गर्यो भन्दा तपाईँले स्पष्ट सबै कुरा थाहा भएको कुरा मैले भन्नु पनि जरुरत छैन,
तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना सांसदले जसरी विषय उठाउनु भयो, स्थानीय सरकारको संरक्षणमा कुनै एकजना नेताले, एकजना पार्टीको नेताले चाहिँ व्यक्तिगत रूपमा भोगचलन गरेको भन्ने चाहिँ आयो।
आवश्यकता थिएन। त्यो
यो के हो भन्नुहोस् त?
गलत प्रचार प्रसार हो। लगभग चाहिँ बस्दै आएको कुरामा त्यहाँ उहाँहरूले चाहिँ जग्गा खरिद गरेर लिनुभएको अवस्था छ, सार्वजनिक खरिद गरेको अवस्था छैन। सार्वजनिक जग्गा जुन स्थानमा हुनुपर्ने त्यही स्थानमा छ, त्यो संरक्षण गर्ने कुरामा चाहिँ हामी लागि परेको थियौँ। यो त विगत 2049 सालदेखिको कुरा हो। यो जुन चाहिँ हिजो पनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रयत्न गर्नुभएको कुरा त त्यो प्रयत्न सफल बनाउने काम मैले गरेँ। त्यो किन भन्दा 13औं चाहिँ नगरसभाबाट सब बजेटै चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्दै गर्दाखेरि त्यो कुराहरू थाहा पाएर हो कि या कसैले यो संरक्षण गर्दैछ, अब हामी पोलिटिकल स्क्यान्डलको कुरामा हामीले चाहिँ संरक्षण गर्न लगायो भन्ने त्यो कल्पित र भ्रामिक चाहिँ यो आम पब्लिकलाई चाहिँ के छन् भ्रामिक बनाउनु हो कि?
जसरी यो जुन वडा नम्बर 9 लोकतान्त्रिक चोकमा रहेको जुन किता नम्बर 62-63 यो जग्गा छ, यो सार्वजनिक हो, उहाँले भोगचलन गर्नुभएको छैन
हजुर, यस्तो हो त भोगचालन वाल पहिला विगत र अहिलेको फरक छ। विगतको भू बनावट संरचना र अहिले संरचना फरक छ। हिजोको त्यहाँ के छ भने सर्वदलीयका साथीहरूले चाहिँ त्यो सार्वजनिक हो। हिजो त्यहाँनिर त्यो साँच्चीकै त्यो मचगा भन्दा मचगा त अलिकति माथि नै छ। त्यो एउटा चाहिँ के छ भने व्यवस्थापन गर्ने सबै कुराहरू त्यो सार्वजनिक जग्गा चाहिँ हो। फेरि त्यो 62-63मा पनि त्यो बाटो उल्लेख गरेको छ भन्ने कुरा त्यो श्रेष्ठमा उत्रेको छ भन्ने कुरा त्यो नापे मालपोतले दिइहाल्छ त्यो कुराहरू। तर हामीले चाहिँ जुन चाहिँ आएका कुराहरू छन् संरक्षण गर्ने कुराहरू चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कुराहरू चाहिँ गरिसकेको अवस्था चाहिँ भएको हुनाले यो संसदमा उठेका कुराहरू जस्तै माननीय शिशिर खनालजीले उठाउनु भएको कुराहरूमा कतिपय कुरा चाहिँ यहाँको आम पब्लिकले दिएको कुरा इन्फर्मेसन उचाल्नु, सदनमा उचाल्नु त्यो कुराहरू आवश्यक त्यो जायज थियो होला। तर उहाँले नबुझिकन त्यो कुरा चाहिँ उठाउँदै गर्दाखेरि त्यहाँनिर सँगसँगै त्यहाँ त मान्य त एकजना मात्र, क्षेत्र नम्बर 6 को मान्य एकजना मात्र हो नि, माननीय शिशिर खनालजी हुनुहुन्छ, रेस्पेक्ट गर्छु म। तर गलत प्रभोग गर्ने, गलत प्रचार प्रसार गर्ने हेतुले त्यो गर्नु चाहिँ गलत हो। किन भन्दा चाहिँ आज सुविधा
भनेपछि शिशिर खनालले संसदमा जे विषय उठाउनु भयो त्यो गलत थियो।
होइन, त्यो गलत त्यहाँनिर 62-63 को सार्वजनिक जग्गा उठाउने कुरा चाहिँ संरक्षण गर्ने कुरामा उठाएको आवाज त्यो स्थानीय सरकारले पहिले नै पहल गरिसकेको अवस्था थियो। किन भन्दा आज ऊ जितेर गएको नि उहाँलाई 1.5-2 वर्ष भइसक्नु भइसकेको अवस्था थियो। हिजोको अवस्था नउठ्ने र आज चाहिँ संरक्षण गर्न लागेको टाइममा चाहिँ उठाउनु भने त्यो चाहिँ त्यसमा केही कुराहरू चाहिँ पोलिटिकल स्क्यान्डल चाहिँ भएको हो कि भन्ने कुरा
जसरी उहाँले स्थानीय सरकारको संरक्षणमा कुनै एकजना नेताले, काङ्ग्रेसको नेताले भोगचलन गरेको भनेर भन्नुभयो नि, यो के हो?
यस्तो हो। त्यहाँनिर मैले आम काङ्ग्रेस र एमाले माओवादी र इभन चाहिँ के छ भने स्वतन्त्र पार्टीका साथीहरूको पनि सरोकार राख्दिनँ, राख्छु त केवल यो नगरपालिकाभित्र बसोबास गरेका नगरवासीको हिसाबले मैले लिन्छु। त्यहाँनिर मैले अघि नै भने कुनै पनि चाहिँ दलीय हिसाबको एउटा शक्तिको दुरुपयोग गरेर कुनै चाहिँ के छ भने कसैको चाहिँ शक्तिको आडमा सार्वजनिक जग्गा भनेको सार्वजनिक जग्गा नै हुन्छ, त्यसको संरक्षण गर्ने कुरा चाहिँ स्थानीय सरकारकै हुन्छ।
कसैले भोगचलन गरेको थिएन त्यो जग्गा?
त्यो भोगचलन भन्दा त्यहाँनिर कम वाल लागेको अवस्था मैले भने नि, भू बनावटको कुरामा हिजोको अवस्थामा त्यहाँनिर धेरै चिप्लो बाटो हुन्थ्यो। त्यहाँनिर हिजोको जनप्रतिनिधि म त कति 6-7 वर्ष उमेरकै कुरामा सबै कुरा चाहिँ अहिले पो नगर प्रमुख भएँ, यो टाइममा भएँ।
हिजोको र आजको अवस्था त फरक, धेरै पार्ट फरक छ। त्यो पार्टको कुरा नगरपालिकाले सबै कुरा सार्वजनिक जग्गा त संरक्षण गरिसकेको अवस्था छ नि त। त्यो पार्ट
एकैछिन हेर्नुहोस् है, जसरी संसदमा विषय उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई दुईजना सांसदले संसदमा जसरी विषय उठाए, त्यसको 2 दिन पछाडि तपाईँकै निर्देशनमा नगरपालिकाले जुन जग्गा छ त्यो जग्गा चाहिँ घेरबार गर्यो।
हजुर यस्तो हुन्छ। मैले माननीय सुम्ने श्रेष्ठको कुरामा गइनँ, किनकि उहाँलाई यो भूगोलै थाहा छैन, आवश्यक थिएन, उहाँले उठाउनु आवश्यक थिएन। त्यो पार्टी र संरक्षण चाहिँ नेतृत्वको कुरा सहयात्रीको हिसाबले समर्थन गर्नु स्वाभाविक हो, तर उहाँलाई यो भूगोल कहाँनिर पर्छ भन्ने पनि थाहा छैन उहाँलाई।
अहिले जसरी तपाईँले वर्षौँ अघिदेखि हामीले संरक्षण गर्दै आएका छौँ त्यो जग्गा भनेर भन्नुभयो, त्यो संरक्षण गरेको त्यो समय हेर्ने र अहिले जुन संसदमा विषय उठिसके पछाडि र नगरपालिकाले यो काम गरिसके पछाडि नगरपालिकाले के गरेको छ भने तपाईँकै निर्देशनमा तारकेश्वर नगरपालिका वडा नम्बर 9 स्थित रहेको कित्ता नम्बर 62 र 63 अन्तर्गत सार्वजनिक जग्गाको संरक्षण गर्न नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूको निर्देशनअनुसार नगर स्तरीय बजेट बमोजिम वडा अध्यक्ष श्री श्यामकृष्ण महर्जनज्यू लगायत वडा सदस्यज्यूको संयुक्त उपस्थितिमा अस्थायी तारबार लगाई सार्वजनिक जग्गा संरक्षण गरिएको छ। साथै जग्गा संरक्षण कार्यमा आवश्यक समन्वय गरिदिनु भएकोमा डाक्टर केदार नरसिंहज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। सो स्थानमा पार्क र व्यायामशाला निर्माण गरिनेछ भन्नुभयो।
त्यो त डेफिनेटली गर्नै पर्छ, त्यो त आवश्यकता अनुसार सार्वजनिक जग्गा संरक्षण गरेपछि पार्क, व्यायाम स्थल या चाहिँ आवश्यकता अनुसारको जे
यहाँबाट पनि त हामीले छर्लङ्गै स्पष्ट हुन सक्छौँ नि त होइन? जसरी संसदमा विषय उठिसके पछाडि मात्रै नगरको चाहिँ आँखा खोलेछ भन्नु छ
होइन, त्यो गलत कुरा। तपाईँ मैले त पार्टीगत चाहिँ त्यो लिगेसीबाट त इन्टरभ्यू लिन आउनुभएको कि एउटा स्वच्छ तरिकाले एउटा संरक्षण गर्ने हिसाबले चाहिँ स्थानीय सरकार मलाई त्यो लागिरहेछ है।
होइन? नगर प्रमुख भइसके पछाडि प्रश्न गर्न त पाइयो नि त होइन सर?
तपाईँ प्रश्न गर्न पाइयो, तपाईँ कुनै पनि पोलिटिकल इन्फ्लुएन्स अनुसार तपाईँले चाहिँ आज इन्टरभ्यू लिन आउनु भएको जस्तो लाग्यो मलाई, फिल गरेँ। मैले मेरो काम भने स्थानीय सरकारको काम भनेको सार्वजनिक संरक्षण गर्ने काम हो। तपाईँले त्यो कुरा कतिपय कुरा चाहिँ यहाँ त 1 देखि 11 वटासम्म सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भने त्यो डाटा लिएर हामी अगाडि बढ्ने कुरा हो, होइन? बुझ्नु भएन? अब यो चाहिँ यो कुराहरू सदनमा उठ्नुभन्दा अगाडि आएर चाहिँ गर्नुभयो भए मैले यो त्यो सबै कुरा भनिदिन्थेँ, हिजोको भूत वर्तमान र भविष्यको कुरा सबै कुरा गरिदिन्थेँ होइन। तपाईँ एउटा इन्फ्लुएन्स, एउटा नेतृत्व गरेको मान्छेको एउटा चाहिँ पोलिटिकल इन्फ्लुएन्स अनुसार इन्टरभ्यू लिन आएको छ भने यो चाहिँ गलत कुरा हो। किन भन्दा तपाईँ यो आज विशेष त के छ भने आज सार्वजनिक जग्गा संरक्षण गर्ने कुरामा त्यो संरक्षण भइसकेको कुरा हो।
त्यो हामी कहिले पनि गर्दैनौँ।
अब यसलाई के गर्दै हुनुहुन्छ भने तपाईँ फिल्डमा पुग्नु, त्यहाँ फुलमा के गरेको छ, कुन तरिकाले अगाडि बढेको छ, साँच्चीकै त्यो सार्वजनिक कुराहरूमा रात मेरो नगरवासीले पाइहाल्नुहुन्छ।
जे होस् अब जनताले सिधा बुझ्ने गरी भन्दा त्यो जग्गा कसैले भोगचलन गरेको थिएन भन्नुहुन्छ।
त्यो होइन, त्यहाँनिर त्यो भोग चलान गर्ने कुरामा 62 63 सार्वजनिक जग्गा हो। त्यहाँ हिजो चिप्लो बाटो थियो, लड्ने कामै नलाग्ने, पहिरो आइरहने ठाउँ हो। त्यसलाई वाल व्यवस्थापन गर्ने कुरामा हिजोको सर्वदलीय, चाहे त्यहाँनिर काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् या चाहे अन्य दलका साथीहरू होस्, उहाँहरूले व्यवस्थापन गर्दै राखेको कुराहरूमा अहिलेको जनप्रतिनिधिले त्यो कुरा चाहिँ यो कुराहरू चाहिँ के छ भने गलत, यो चाहिँ संरक्षण गरेर चाहिँ जग्गा भोग चलान गरेको गराउन दिएको हो भनेर कसरी भन्ने? हिजो त त्यो संरक्षण गरेर राखेको कुरा हो। यो त हिजोका राजनीतिक दलका हिजो त एक कार्यकाल त 74 सालमा त एक जनप्रतिनिधि गइसकेको छ, म त दोस्रो जनप्रतिनिधि हो। यो त हिजो त कुरा, आज त संरक्षण गर्ने कमसेकम अहिलेको जनप्रतिनिधिले संरक्षण गर्यो तपाईँले, र त्यो सदनमा उठ्नु कुराहरू जायज थियो होला, तर तपाईँले संरक्षण गर्नुभयो भन्ने कुरा त्यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ।
त्यसका लागि त तपाईँलाई धन्यवाद दिन्छु, त्यसका लागि त धन्यवाद दिन्छु।
हस्, thank you so much. हजुर
हुन त यो विषयमा जसरी जुन नेतालाई यो भोगचलन गर्यो भनिएको छ डाक्टर केदार नरसिंह केसी, उहाँले पत्रकार सम्मेलन गरेर नै स्पष्ट पारिसक्नु भएको छ।
हजुर हजुर,
अब यसमा तपाईँको स्पष्ट जवाब चाहिँ के चाहिँ खोज्या भने जसरी त्यो एकजना नेताले स्थानीय सरकारको संरक्षणमा भोगचलन गर्यो भनेर चाहिँ जसरी विषय आयो नि, त्यो चाहिँ होइन नि होइन?
त्यो तपाईँ आज एक्जाम्पल उहाँ केदार नरसिंह केसी होला, राजनीतिक पार्टीको र नेपाली काङ्ग्रेससँग जोडेको चाहिँ नेता हुनुहुन्छ होला, त्यहाँको समाजसेवी हुनुहुन्छ होला, सबै कुरा मैले चाहिँ मान्छु होला, मैले रेस्पेक्ट गर्छु होला, तर त्यो ठाउँमा तपाईँ पनि तपाईँले स्थानीय सरकारलाई समस्या पर्यो र यथार्थ बोलिदिनु पर्यो भन्दा तपाईँले बोलाउँदा पनि म आउनुपर्छ। किन भन्दा उहाँ मेरो चाहिँ नगरवासी हुनुहुन्छ, पार्टी जुनसुकै दलको पार्टीको चिन्ह भए तापनि तपाईँ जुनसुकै पार्टीको चिन्ह लिएर आउनुभयो तापनि तपाईँले आह्वान गरिसकेपछि मैले सत्य तथ्य बोलिदिनु, तपाईँको पक्ष पक्षमा बोल्नुपर्छ भन्ने मेरो छैन। मैले यथार्थमा त्यो सार्वजनिक जग्गा हो, कुनै पनि शक्ति र सत्ताको आडमा चाहिँ के छ भने ओगट्नुहुन्न, यसलाई संरक्षण गर्ने काम चाहिँ स्थानीय सरकार हो, हामी संरक्षण गर्छु भने।
बस सक्यो। त्यहाँ देख्ने कुरामा त नेगेटिभिटी गर्ने कुरामा त्यहाँ त के गर्यो, नेपाली काङ्ग्रेसको चाहिँ शीर्ष नेतालाई संरक्षण गर्ने कुरा चाहिँ नगर प्रमुख, त्यो त गलत हो। त्यहाँ राम्रोसँग हेर्नु होला, बुझ्नु होला। त्यहाँ अझ पनि मेरो चाहिँ फुटेज होला, त्यहाँनिर चाहिँ लिएका चाहिँ मैले बोलेका कुराहरू फुटेज होला। त्यहाँ मैले के भनेको छु, संरक्षण गर्ने काम स्थानीय सरकारको हो, हामी संरक्षण गर्नेतिर लागिसकेका छौँ। हिजोदेखि सुरुदेखि म आउँदै गर्दाखेरि जग्गा संरक्षण गर्नुपर्छ, सार्वजनिक जग्गा चाहिँ प्रति जग्गा सिमसार जग्गा र त्यस्ता खाले संरक्षण गर्नुपर्छ भनेर आइरहेको छौँ।
हुन त यो विषयमा धेरै फोरममा तपाईँले भनिसक्नु भएको छ।
म होइन, सत्ता र शक्ति कुनै पनि चाहे गलत गर्न कुनै पनि दलका नेतृत्वलाई चाहिँ छुट छैन, चाहे मबाट सुरु किन नहोस् त्यो काम छुट छैन, गलत काम गलतै हुन्छ।
62 63 जुन किता छ, तपाईँसँग गर्नुपर्ने कुरा धेरै नै छन्, तर आज यही विषयमा केन्द्रित भएर अन्त्यमा अब
धेरै कुरा गर्नु न, म दिइहाल्छु, म आनन्दले दिइहाल्छु।
फेरि हामी जोडिन्छौँ। अब हजुर स्थानीयहरूका कामहरू गर्नै पर्यो होइन, त्यो हामी
तपाईँलाई भर्खर थाहा छ कि छैन, हिमालयन टेलिभिजनले खण्डन दिएको कुराहरू
त्यो विषयमा भनिदिनुहोस् त।
यो हेर्नुहोस्। नेपाल रत्न चाहिँ स्कुलको विषयवस्तुमा उहाँले इन्टरभ्यू चाहिँ गएछ, सबै कुरा त्यहाँ एक पक्ष चाहिँ समाचार सम्प्रेषण गर्नुभयो।
हजुर,
तारकेश्वर नगरपालिकाको वक्र दृष्टि भनेको छ, शुल्क लिने र शुल्क नलिने स्कुल बिचको कम्पेयर गरेको छ। त्यो बिचको कुराहरू गर्दै गर्दाखेरि सबै कुरा कम्पेयर गर्दा त्यो त गलत कुरा हो। किन नगर प्रमुखको कुरामा
के चाहिँ गलत भयो त्यो भनिदिनुहोस् न।
गलत तपाईँले देखिहाल्नु, खण्डन गरिसकेपछि तपाईँले त्यो देखिहाल्नु भएको छ, बुझिहाल्नु भएको छ सबै कुराहरू। आज त कमसेकम यतिका मान्छेलाई, यहाँको आम नागरिकलाई चाहिँ कपोकल्पित भ्रामक समाचार सम्प्रेषण गर्नुहुन्न। तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू चाहिँ फ्युचर बोकेको युवा साथीहरू हुन्छ, पत्रकारितामा लाग्नु भएको छ, तपाईँहरूले समाजमा देखेका कुराहरू, बुझेका कुराहरू, सत्य कुरा मात्र सम्प्रेषण गर्नु, गलत कुराको सम्प्रेषण नगर्नु।
भनेपछि हिमालयन टेलिभिजनले गलत समाचार सम्प्रेषण गर्यो।
गलत गर्नु यो त नगर प्रमुखमाथि एउटा चाहिँ के छ भने प्रहार गर्ने, नगर प्रमुखले गरेका काम कुराहरूमा चाहिँ निरुत्साहित गर्ने, त्यस्ता खाले समाचार, भ्रामक समाचार चाहिँ सम्प्रेषण गर्नु चाहिँ त्यो एकदम ज्यादै गलत कुरा हो। किनकि एउटा चाहिँ त्यो जुन स्कुल नेपाल रत्न स्कुल भनेको कुरा छ, निजी गुठीबाट सञ्चालित स्कुल, त्यो पनि नगरपालिकाको मातहतमा पर्ने स्कुल हो नि त। त्यो स्कुलको पनि माया त नगरपालिकाले गर्छ, तर त्यसको चाहिँ के छ नि आय स्रोत कहाँबाट चाहिँ त्यसको पारदर्शी नहुने, त्यसको चाहिँ भौतिक पूर्वाधार तयार नहुने, त्यसको विद्या शिक्षकको दरबन्दीको क्लियर नहुने भनेपछि सो स्कुललाई चाहिँ के छ नौको अनुमति दिन जरुरत छैन। किन पूर्ण रूपले चाहिँ दरबन्दी त्यो पूर्ण रूपले चाहिँ त्यो कुरा मापदण्ड पुरा गरेको अवस्थामा त्यो शिक्षा समितिको बैठक बस्छ, त्यसपछि कार्यपालिकाको निर्णय हुन्छ, त्यसपछि सो सबै कुराहरू चाहिँ भइसकेपछि मात्र न दिने कुरा हो। यस्ता कुरालाई चाहिँ के छ गलत कुराहरू
यो विषयमा तपाईँसँग जवाब खोजियो कि नै?
मसँग के को जवाब दिने? मसँग त सबै जवाफै जवाफ छ त। मैले तपाईँबाट मेरो मार्फत पनि भनिरहेको छु, हिजो पनि भनेकै कुरा हो।
जति बेला समाचार सम्प्रेषण गर्नुभन्दा अगाडि सम्पर्क गरियो गरिएन
त्यो यस्तो खराब काम गर्नुभयो कि हिमालयन टेलिभिजनले, जबकि मलाई इन्टरभ्यू थोरै मेरो लिनुभयो, मेरो वडा अध्यक्षको पनि लिनुभयो र शिक्षा शाखा प्रमुखको पनि लिनुभयो, तर उहाँहरूको चाहिँ स्पष्ट कुरा नराखिकन मेरोमा थोरै क्लिप्स, म महाकुम्भ मेलाबाट आएको सुन्छ, विषय तोडमोड गरेर आयो नि मान्छेले इन्टेन्सनले त्यो त स्पष्ट देखिन्छ त।
भनेपछि तोडमोड गरेर आयो, विषय तोडमोड गरेर आयो भनेर भन्नुभयो।
त्यो त यो त काम गर्ने हेर्नु, तारकेश्वर नगरपालिका अहिले तपाईँले बुझ्नु होला, तारकेश्वर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पहिलो, किनभने हरेक प्रकार सुशासन कायम गर्ने यहाँ मेरो सहयात्री साथीहरू हुन्छ, कर्मचारी साथीहरू हुन्छ,
अनि तपाईँले सञ्चालन गरेका थुप्रै कामहरू एकदम उदाहरणीय छन्, प्रशंसायोग्य गर्न काम।
सबै कुरा थाहा रहेछ तपाईँलाई।
भर्खरै अस्ति नगरसभा गर्नुभयो, त्यहीँबाट पनि भर्खरै कोखदेखि शोकसम्म भन्ने कार्यक्रम कति राम्रो हेर्नुहोस् त।
काम त्यो गर्ने भने किन भन्दा
अब कतिको कार्यान्वयन गर्नुहुन्छ त्यो अर्को पार्ट छ, तर
कानुनी पार्टलाई हिजो पत्रचार गरिसकेका छौँ चाहिँ 80 वर्ष प्लस त्यो सोभन्दा माथिका उमेरका चाहिँ ज्येष्ठ नागरिकको चाहिँ अभिलेख 15 दिनभित्र ल्याऊ भनेर हिजो सूचना प्रकाशन गरिसकेका छौँ 1 देखि 11 वर्षसम्म। अब त्यहाँ ज्येष्ठ नागरिक प्लस 80 प्लस भएका ज्येष्ठ नागरिकको के कति अवस्था छ सोही अनुसार बजेट चाहिँ बनाएर सोही अनुसार चाहिँ हामी चाहिँ वितरण गर्ने कुरामा लागेका छौँ।
जे होस् हामी यी कुरामा हामी पछि फेरि जोडिन्छौँ हजुरसित।
हजुर
अब अन्त्यमा जुन हामीले पहिले विषय उठायौँ, यो 62 63 किता नम्बर, यो सार्वजनिक जग्गा हो, तपाईँले संरक्षण गरिहाल्नु भयो होइन त, सबैलाई बुझ्ने गरी भन्नु,
हजुर हजुर गरिसकेको छ। तपाईँ अहिले इनकेस यो बाटो पर्छ, तपाईँ हेरेर चाहिँ सबै कुरा
कसैले भोगचलन गर्न पाउँदैन, सक्दैन होइन त।
पाइँदैन, सक्दैन, पाउँदैन त्यो सक्दैन, गरेको छ भने त्यो कुरा संरक्षण गर्ने कामहरू चाहिँ नगरपालिका गरेको।
त्यो मात्रै होइन, यो नगरपालिकाभरिका
यो नगरपालिका आज मचगा मात्र होइन, तारकेश्वर नगरपालिकामा 10,000 प्लस चाहिँ के छ सार्वजनिक जग्गाहरू छन्। त्यो संरक्षण गर्ने कुरामा आवश्यकता अनुसारको जुन चाहिँ 1 देखि 11वटा वडा अध्यक्षसँग समन्वय गरेर र हामीले चाहिँ मालपत्र चाहिँ नापीबाट चाहिँ आवश्यक समन्वय गरेर त्यसको नापजाप गरेर रेखाङ्कन गरेर हामी चाहिँ संरक्षण गर्नेतिर हामी लागिहाल्छौँ।
के के अन्य अन्त्यमा के भन्नुहुन्छ, के छुटेका छन् भन्नुहोस्।
खासै तपाईँहरूलाई विशेष धन्यवाद। मैले अघि सुरुमा आउँदै गर्दाखेरि चाहिँ कुनै चाहिँ पोलिटिकल चाहिँ पत्रकार हो कि भन्ने हिसाबले तपाईँलाई भनिहालेँ। अहिले त सबै पत्रकार, सबै पोलिटिकल चाहिँ व्यक्तिहरूको चाहिँ पर्सनल पत्रकार हुँदो रहेछ। अनि चाहिँ ट्याक्क चाहिँ अहिले दुई चार पैसा लिने दिने, अनि चाहिँ बाँकी अहिले गाली गर्ने भनेको सबभन्दा धेरै नेतालाई, कर्मचारीलाई अनि पत्रकारलाई भएको छ क्या अहिले,
होइन, शङ्का गर्न पाइन्छ तर हुन पाएन।
होइन? तर हामी जस्तो केही गर्छु भन्ने, चेन्ज गर्छु भन्ने मान्छेहरूलाई चाहिँ त्यो नकारात्मक दृष्टिकोणले कामको अवमूल्याङ्कन गर्ने, मान्छेलाई निरुत्साहित बनाउने काम चाहिँ जुन चाहिँ मिडिया मार्फत भएर त्यस्ता खाले चाहिँ कुराहरू अन्त्य हुनुपर्छ र सत्य तथ्यमा आधारित चाहिँ समाचार सम्प्रेषण गऱ्यो भने गलत कहिलेकाहीँ भयो भने हो गलत भएको हो भन्न के को आपत्ति होइन? जस्तै अब तपाईँले देख्नु भएको छ यहाँ त तारकेश्वर नगरपालिका नक्कली प्रमुख भएर चाहिँ पत्र चाहिँ बुझाउनु लेख्नेदेखि अख्तियारमा जाने गरेदेखि अब सो मान्छे व्यक्तिहरूलाई चाहिँ हामी छिट्टै सार्वजनिक पनि गर्दैछौँ, कारबाही दायरामा ल्याउँदैछौँ। बुझ्नु भएन? हामी म त के कुनै मतलब
यसका लागि त पछि यो विषयमा पछि हट्ने सम्भावना त छैन नि, होइन?
किन हट्ने, म हट्नलाई किन हट्ने? कहाँ हट्ने भए त म यो नगर प्रमुखै बनिदिन्थेँ होला नि। काम केही चेन्ज यहाँको आम पब्लिकलाई चाहिँ केही चाहिँ गर्छु भनेर आएको मान्छेलाई म त आनन्दले मेरो चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने म रिल्याक्स लाइफ चाहिँ बिताएर बसेको मान्छे, यहाँ त बिल्कुलै सेवा गर्छु भनेर आएको मान्छे हो। किन पछि हट्ने? हट्नु पर्ने के जरुरत छ ल भन्नुहोस् त?
तपाईँलाई शुभकामना छ।
हट्नु पर्ने जरुरत के छ? केही छ?
होइन, अब नक्कली जसरी नक्कली नगर प्रमुख बनेर गए नि, कसैको दबाब आयो भने, माथिबाटै दबाब आयो भने
काम स्पष्ट गर्छु। कसले दबाब दिने? दबाब दिने कसले?
आउन सक्छ नि।
कसले दबाब दिने भन्ने?
अब अहिलेको सिचुएसन यस्तै छ, हेर्नुहोस्, जसले पनि दिन सक्छ त्यति बेला,
दबाब कसले दिने भने क्या भएन भन्नु नि, तपाईँ दबाब दिने मान्छेको भन्नु, म इग्नोर गरिदिइहाल्छु।
जो आए पनि इग्नोर गर्नुहुन्छ होइन त, यति भन्नुहोस् न त।
जो आयो नि इग्नोर, जो आयो नि इग्नोर हुन्छ मेरो, नचाहिने कुरामा इग्नोर गर्ने पार्टमै जान्छु। किन भन्दा कानुनको खिलाफ जो कोहीले गलत गर्यो भने चाहिँ त्यसलाई कानुन दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। बुझ्नु भएन?
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई। हस् हस्।